सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। र पछिल्लो समय तपाईँहरूलाई मैले निरन्तर नेपालदेखि जापान वर्किङ भिजामा तपाईँहरूलाई सम्झाउने, बुझाउने र सँगसँगै तपाईँहरूलाई पनि नेपालदेखिबाट जापान वर्किङ भिजामा लिएर आइरहने काम गरिरहेको छु र लिएर आइरहेको छु र थप इन्टरभ्यूको कामहरू पनि भइरहेको छ। यो बिचमा तपाईँहरूलाई फेरि नयाँ अपडेट लिएर र धेरैजनाहरू अझै केही कुराहरूमा कन्फ्युजन भएको मैले पाएको हुनाले गर्दाखेरि उहाँहरूले भन्नुभएका र उहाँहरू कन्फ्युजन हुनुभएका कुराहरूलाई मैले बुँदागत रूपमा टिपेर तपाईँहरू सबैजनालाई चाहिँ सहज होस् बुझ्नको लागि भनेर फेरि यो भिडियो तपाईँहरू समक्ष पस्किन आइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ र आजको भिडियो हेरेर अझ तपाईँ चाहिँ जापान आउने जुन सोच हुनुहुन्छ, ब्याचलर क्लियर भएका जति पनि जना हुनुहुन्छ, जापान वर्किङ भिजामा आउने जति पनि जनाले सोच बनाइरहनु भएको छ, उहाँहरूलाई फेरि पनि यो भिडियो हेरेर तपाईँहरूलाई सहज मिल्न सक्छ भन्ने विश्वस्त राखेको छु। र आज मेरो साथमा चाहिँ मेरो आदरणीय दाई पनि स्वयं तपाईँहरू समक्ष मैले लिएर आएको छु। म सँगसँगै मैले जति बुझेको र म सँगसँगै मेरो दाइले पनि यो विषयमा, यो फिल्डमा काम गरिरहनु भएको हुँदाखेरि अझ तपाईँहरूलाई मैले सहज तरिकाले बुझाउन सक्छु भन्ने हिसाबले आज दाइलाई पनि उपस्थित गराएको छु। दाइ, यहाँलाई स्वागत छ आज तपाईँलाई मेरो यो कार्यक्रममा।
हामीलाई हेरेर बस्ने सबैजनालाई नमस्कार। नबुझेको र नजानेको कुराहरू चाहिँ अझै स्मुथ पाराले, अझै चाहिँ बुझ्ने तरिकाले चाहिँ यहाँहरूलाई हामीले भन्नेछौँ। अझ कन्फ्युजनका कुराहरू रहेका छन् भने अझ हामी त्यसलाई चाहिँ भेरिफाई गरेर अझै केही सहज तरिकाले बुझ्नुहुन्छ कि भन्ने कुरामा चाहिँ आज हामी छलफल र डिस्कसन गर्ने चाहिँ जमर्को एउटा सानो प्रोग्राम जस्तो बनाएको छौँ, सानो सामग्री लिएर आइरहेका छौँ।
ओके।
हेर्नुहोस्, नबुझेको कुरा सोध्नुहोस्।
यो बिचमा चाहिँ हामीले भन्दा भन्दै यो भिडियो बनाउँदा बनाउँदै पनि हामीले भन्दा भन्दै पनि के कुरा तपाईँलाई योबाट पनि अझै यो कुरा भइदिएको भए हामीलाई अझ बढी बोल्न बुझ्नको लागि सहज हुन्थ्यो। तपाईँहरूलाई कुनै किसिमको जिज्ञासा छ, हामीले भन्न पर्ने कुरामा अलिकति केही छुटपुट भएका छन् भने तपाईँहरूले चाहिँ मलाई कमेन्ट, यो भिडियोमा, भिडियो हेरिसकेपछि कमेन्ट गर्न सक्नुहुन्छ र मैले भिडियोमा तपाईँलाई देखाउनेछु कुन चाहिँ आइडीमा तपाईँले मलाई कन्ट्याक्ट गर्ने भन्ने कुरा। त्यहाँ पनि तपाईँले मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ। धेरैजनाले चाहिँ मेसेज गर्न मिलेन भन्ने कुरा गर्नुभएको छ। मैले फेरि पनि जानकारी दिएँ यहाँहरूलाई, मैले मेसेज गर्न मिल्ने किसिमको चाहिँ जे होस् फेरि पनि सेटिङ मिलाएको छु। किन खै से मेसेज आएको छैन त्यो मैले बुझेको छैन होइन, तर पनि अहिले चाहिँ भने मेसेज आउने भइरहेको छ। कृपया मेसेज गर्नुहोला केही कुरा नबुझेको कुराहरू छन् भने। र सरस्वती मैले चाहिँ अब भिडियोमा तपाईँहरूलाई चाहिँ अगाडि बढाउन चाहन्छु। यो सबैभन्दा मेन कुरो मलाई बढीभन्दा बढी सोधिएको कुरा चाहिँ के छ भने नि, जापान वर्किङ भिसामा आउँदाखेरि कति उमेर हुनुपर्छ भन्ने कुरा चाहिँ अथवा कति समय लाग्छ भन्ने कुराहरू चाहिँ मलाई एकदमै धेरै सोध्नु भएको छ। हामी उमेरतिर भन्दा पनि पहिला सुरुमा चाहिँ जापान वर्किङ भिजा एप्लाई गर्नको लागि अथवा एप्लाई गरिसकेपछि कति समय लाग्छ भन्ने कुरा आएको छ। यो विषयमा अलिकति थोरै जानकारी दिनको लागि अनुरोध गर्न चाहेँ।
हस्, धेरैजनाले सोधिरहनु भएको, धेरैजनाको जिज्ञासा रहेको क्वेसन चाहिँ समय कति लाग्छ भन्नेमा आयो। ल ठिकै छ, म त्यसमा थोरै चाहिँ के भन्दा मैले जानेको र बुझेको केही म चाहिँ भनिदिन चाहन्छु। स्टुडेन्ट भनेको चारवटा इन्टेकमा आइन्छ, अप्रिल इन्टेक, जुलाई इन्टेक होइन, त्यसपछि आएर 12को महिनामा आउने हुन्छन्। र वर्किङ भनेको इन्टेक हुने होइन, तपाईँहरूको क्षमता, तपाईँहरूको स्किल, तपाईँहरूको कम्युनिकेसन, तपाईँहरूको जापानिज भाषा कतिको बोल्न सक्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। तपाईँले कति पढ्नुभयो, कति बुझ्नुभएको छ, कति बोल्न सक्नुहुन्छ, कति कम्युनिकेसन गर्न सक्नुहुन्छ, त्यसमा भर पर्छ। र तपाईँले पढेको के हो, बिजनेस पढ्नुभएको छ कि आर्ट्स लिएर पढ्नुभएको छ कि होइन, त्यो एजुकेसन फ्याकल्टीमा जानुभएको छ भने त्यही अनुसारको नाइयो हुन्छ। जापानमा नाइयो भन्ने हुन्छ। तपाईँले जेमा ग्रेजुएसन गर्नुभएको हो त्यहीमा काम गर्नुपर्छ भन्ने जापानको रुल्स हो। एउटामा ग्रेजुएसन गरेर अर्कोमा तपाईँले काम गर्नुहुन्छ भने तपाईँको त्यो नाइयो मिल्दैन। जस्तो जापानमा गाडी सम्बन्धीको आएको हुन्छ, एउटा गाडी सम्बन्धीको पढ्ने कलेज हुन्छ, त्यसमा पढेका मान्छेहरूले गाडीकै सेक्टरमा मात्रै हो, उसले कुनै कम्पनीहरूतिर गएर काम गर्छु भन्यो भने उसको नाइयोले अलिक काम गर्दैन। त्यसले गर्दाखेरि तपाईँहरूको स्किलमा डिपेन्ड हुन्छ, त्यसपछि भाषामा डिपेन्ड हुन्छ। तपाईँहरूको भाषै अनुसारको अब तपाईँहरूले कति कम्युनिकेसन गर्न सक्नुहुन्छ र तपाईँले पढेको के हो त्यसमा रहेर अनि त्यसपछि तपाईँले चाहिँ कस्तो खालको कम्पनीमा चाहिँ काम गर्दाखेरि तपाईँको नाइयोसँग मिल्छ, तपाईँको भिसा आउँछ, त्यसमा डिपेन्ड हुने कुरा हो।
त्यही भएर मेरो चाहिँ अब एक महिनामै भइहाल्छ कि 2 महिनामा भइहाल्छ कि 3 महिनामा भइहाल्छ कि भन्ने कुरा चाहिँ फिक्स हुँदैन। अनि अर्को कुरा आयो, तपाईँलाई तपाईँकै क्यापेसिटी अनुसारको, तपाईँको भाषा अनुसारको कम्पनी खोज्नुपर्छ। कम्पनीले फेरि विदेशी लिने अथवा विदेशी नलिने पनि कम्पनीहरू हुन्छन्। त्यो बेलामा पनि त अब विदेशी मात्रै लिने कम्पनीहरू कहाँ कहाँ छन् भनेर त्यो खोज्नुपर्ने हुन्छ। त्यसपछि अर्को आयो, कम्पनीले त लियो अनि अन्तर्वार्ता हुन्छ इन्टरभ्यूको लागि, मेन्सेसीको लागि, फेरि डेट तोक्छ। आजको भोलि नै हुँदैन, उनीहरूको पनि टाइम हुन्छ, टाइम निकालेर डेट तोक्छन्। त्यसपछि डेट तोकेको पनि फेरि एक हप्ता 10 दिन अथवा 2 हप्ताभित्रमा रिजल्ट आउँछ, यो मान्छेलाई चाहिँ हाम्रो कम्पनीमा लिएर आउने कि नल्याउने भन्ने रिजल्ट आउँछ। त्यसको लागि पनि फेरि टाइम गयो। त्यसपछि रिजल्ट आइसकेपछि चाहिँ तपाईँको डकुमेन्ट सबै कलेक्सन भएर अनि त्यसपछि एउटा मात्रै डकुमेन्टेसन हुँदैन। यहाँ तपाईँको इङ्ग्लिसको डकुमेन्ट हुन्छ, त्यसलाई चाहिँ जापानिजमा ट्रान्सलेसन गरेर त्यसपछि आएर त्यो रिरेक्सियोहरू भन्ने हुन्छ। तपाईँहरूले त रिरेक्सियो बनाउन जान्नुहुन्न, त्यो यहीँनिर रिरेक्सियो भन्ने हुन्छ, कहिले कुनमा पढेको तपाईँहरूको सबै बायोडाटा भनिन्छ। त्यो बनाउँदाखेरि डकुमेन्टेसन यति धेरै एउटा फाइल हुन्छ, यत्रो मोटो फाइल हुन्छ, कम्पनीसँगको डकुमेन्टेसन, त्यसपछि तपाईँ आउन लागेको मान्छेसँग कन्ट्र्याक्ट पेपर लगभग यत्रो हुन्छ। त्यत्रो फाइल बनाउँदाखेरि टाइम लाग्छ। अनि त्यसपछि जान्छ तपाईँको इमिग्रेसनमा। इमिग्रेसनमा जुन दिन भिसा अप्लाई हुन्छ त्यसपछि बल्ल काउन्ट हुन्छ, तपाईँको भिसा कति टाइममा आउँछ।
काउन्ट सुरु हुने हो।
अनि त्यसपछि के हुन्छ भने त्यो बिचमा रहेको यो तपाईँको क्वालिफिकेसन, तपाईँको भाषा सम्बन्धी, अनि कम्पनी खोज्ने, कम्पनीको इन्टरभ्यू दिएर कम्पनीको त्यो नाइते चाहिँ पर्खिनुपर्ने टाइम, यो सबै टाइम भनेको लाग्ने टाइम हुन्।
त्यही त प्रोसेसिङ टाइम हो, यो टाइमलाई चाहिँ टाइम गन्ती हुँदैन होइन।
यो प्रोसेसिङ टाइम हो,
अब इन्टरभ्यू कुराहरू हुन्छन् सुरुमा, इन्टरभ्यू भइसकेपछि जे होस् अब खाइसेसँगको इन्टरभ्यू कुराहरू कम्प्लिट भइसकेपछि नाइतेको कुराहरू रहन्छ।
नाइतेको कुरा।
जब त्यो डकुमेन्ट लिएर इमिग्रेसन पुगिन्छ बल्ल काउन्ट सुरु भयो।
इमिग्रेसनमा तपाईँको भिसा अप्लाई भएछ भनेपछि चाहिँ अनि तपाईँको अनि सिवाई अथवा भिसाको लागि चाहिँ वेट गरेर बस्ने हो, त्यसमा पनि टाइम लाग्छ, इमिग्रेसन टाइम लाग्छ।
तपाईँहरूलाई हामीले आज चाहिँ तपाईँको चाहिँ भिजा सिओईको लागि चाहिँ प्रोसेसिङ आजबाट चाहिँ इमिग्रेसनमा सुरु भयो भनिसकेपछि बल्ल तपाईँको काउन्ट सुरु हुन्छ। यो काउन्टमा चाहिँ नर्मली तपाईँ चाहे वर्किङमा आउनुहोस्, चाहे तपाईँ स्टुडेन्टमा आउनुहोस्, चाहे तपाईँ डिपेन्डेन्टमा आउनुहोस्, जेसुकैमा आउनुहोस्, म्याक्सिमम् लाग्ने समय भनेको 3 महिना हो। हिजोको समयसम्म 3 महिनामा चाहिँ सिओई जापान इमिग्रेसनले चाहिँ दिने गरेको थियो भने अहिले चाहिँ मैले पछिल्लो सब भिडियोमा पनि भन्दै आइरहेको छु, यो डुप्लिकेट डकुमेन्ट बनाएर फेक डकुमेन्ट बनाएर चाहिँ जतिजनाले काम गरिरहनु भएको छ उहाँहरूले गर्दाखेरि चाहिँ अलिकति बढी खाकुन गरिरहेको छ, अलिकति बढी इन्भेस्टिगेसन गरिरहेको छ जापान इमिग्रेसनले। त्यो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ तपाईँहरूलाई कम्तीमा पनि 3 महिनामाबाट 1.5देखि 2 महिना चाहिँ बढी लगाएको छ। ओभरअल 4देखि 5 महिना चाहिँ भिसा सिओई दिनको लागि चाहिँ तपाईँहरूलाई टाइम लगाएको छ। यो यसको मतलब यो होइन कि सबैजनालाई 5 महिना लाग्छ भन्ने छैन, होइन?
त्यो केसमा भर पर्छ।
तर ओभरअल हामीले अहिलेसम्म गरिरहेकोहरूमा प्रायः सबैजनाको चाहिँ 1.5देखि 2 महिनाको बिचमा चाहिँ हामीले सिओई लिइरहेका छौँ है। त्यो
डेढ दुई, अब कसैको अब अपवादमा अलिकति टाइम लाग्न सक्छ, कसैको छिटै पनि आउँछ, त्यो भन्न सकिँदैन।
अलिकति छिटो पनि भइरहेको छ, तर म्याक्सिमम् हामीले सिओई रिसिभ गरेको चाहिँ 1.5 महिनादेखि 2 महिनाको बिचमा चाहिँ हामीले धेरैजनाको चाहिँ सिओई रिसिभ गरेका छौँ। त्यो भएको हुनाले गर्दाखेरि ढुक्क हुनुहोस्, तपाईँलाई पनि तपाईँको डकुमेन्ट ओरिजिनल छ, तपाईँ भाषा राम्रो छ, इन्टरभ्यू दिन सक्नुहुन्छ, एकदमै राम्रोसँग तपाईँले बोल्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने लेभलमा तपाईँ पुग्नु भएको छ भने तपाईँको काम पनि छिटो हुन्छ। तपाईँले नसोचेको समयमा चाहिँ तपाईँको काम पूर्ण हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि अलिकति अब चाहिँ मैले यति कुरा भनिसकेपछि तपाईँहरू चाहिँ समयको विषयलाई कति समय लाग्छ भन्ने कुरामा अलिकति बढी जानकारी भयो जस्तो लागिरहेको छ। यो सँगै अर्को कुरा रहेको छ उमेर। धेरैजनाले सोध्नु भएको छ, ब्याचलर क्लियर गरेँ 8 वर्ष, 10 वर्ष, 11 वर्ष, 12 वर्ष, कसैको 3 वर्ष, 4 वर्षको ग्याप छ भन्नुहुन्छ होइन। र मेरो यत्रो ग्याप पनि भयो र मेरो उमेर पनि 40, 45, 38, 35को हाराहारीमा मेरो उमेर छ। ब्याचलर र वर्किङ भिसामा आउनको लागि उमेरले कतिको म्याटर गर्छ, कतिको उमेर चाहिन्छ भनेर चाहिँ धेरैले प्रश्न गर्नुभएको छ। यो बिचमा चाहिँ हामीले अलिकति बढी इन्भेस्टिगेसनको अलिकति खोजी नीति गऱ्यौँ। यो बिचमा हामीले कसरी चाहिँ कतिको उमेरलाई चाहिँ अलिकति खाइसेहरूले पनि झट्ट लिन्छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति बढी तपाईँहरूलाई चाहिँ पस्किन खोज्यौँ, केही कुरा क्लियर गर्न खोज्यौँ। यो बिचमा उमेरको विषयलाई चाहिँ अलिकति थप अपडेट के छ?
त्यसको लागि पनि उमेर भनेको चाहिँ अब काम गर्ने कुराको चाहिँ हो होइन। अलिक जो यङ हुन्छ उसले काम छिटो गर्न सक्छ, अलिकति कामहरू।
होइन, अलिकति हुन्छ नि कुनै पनि कामहरू फटाफट गर्न सक्छ भन्ने मान्यता हुन्छ। जति उमेर ढल्किँदै गयो कामहरू सिक्नलाई, त्यो बुझ्नलाई, आफूले चाहिँ कामहरू चाहिँ जान्नको लागि अलिकति टाइम लाग्छ भन्ने हुन्छ। त्यसपछि अलिक उमेर ढल्किसकेका मान्छेहरूलाई चाहिँ अलिक गाह्रो पर्छ, किनकि उमेर ढल्किसकेपछि उसले लामो समयसम्म यो कम्पनीमा चाहिँ सेवा दिन सक्दैन भन्ने चाहिँ कम्पनीको मान्यता हुन्छ जस्तो मलाई लाग्छ। अब सबै ठाउँमा यो नहोला पनि, तर यङ मान्छेहरू जो 30, 35, 37, 38सम्मकोलाई चाहिँ त्यस्तो खासै फरक पर्छ जस्तो लाग्दैन। तर पनि ब्याचलर भइसकेर अलिकति ग्याप भएको 4-5 वर्ष, 5-6 वर्ष भइसकेका मान्छेहरू चाहिँ तपाईँहरू के गर्नुभयो त यो टाइममा, ब्याचलर सकिसकेपछि के गर्नुभयो त्यो भन्न सक्नु पर्यो। अथवा तपाईँले
त्यो बिचको ग्यापमा चाहिँ केही डकुमेन्ट दिन सक्नु पर्यो,
त्यो डकुमेन्टमा बनाएको अब काम जब गर्नुभएको छ भने होटलमा जब गर्नुभएको छ कि, रेस्टुरेन्टमा जब गर्नुभएको छ कि, होइन, मार्केटिङमा जब गर्नुभएको छ कि, ब्याङ्किङ सेक्टरमा केमा चाहिँ गर्नुभयो त्यो ब्याचलर सकिसकेपछि अहिलेसम्म तपाईँ के गरेर बसिरहनु भएको छ भन्ने कुरो इमिग्रेसनमा पनि चेक हुनसक्छ, नहुनसक्छ भन्न सकिँदैन, चेक हुनसक्छ के गरेर बसिरह्यो यो बिचमा।
आफ्नो बिजनेस छ कि
त्यसपछि आएर कम्पनीमा पनि तपाईँ अन्तर्वार्ता इन्टरभ्यूमा लिन जाँदाखेरि चाहिँ सोध्छ नै सोध्छ, त यति सालमा चाहिँ तैँले ग्रेजुएसन भइस्, सोचेको भइसकेपछि के गरेर बसिस्, के गरेर आछस्, त्यो त जुनसुकै कम्पनीमा पनि सोध्छ। यदि तपाईँ हाकेनबाट अथवा अरू अरू कुनै त्यो ब्याचलर त्यो फेक डकुमेन्ट बनाएका हुन्छन् नि, 17-18 लाख लिएर आइरहेको छ भन्ने सुनिन्छ, त्यस्तोबाट आउँछ। सिजनल भिसामा लगाइन्छ भने चाहिँ अब तपाईँको इन्टरभ्यूमा हुन्न, त्यसमा चाहिँ तपाईँ अब के जेसुकै होस् मनमानी हुन्छ, त्यसमा तपाईँले सोध्नु पनि सक्ने। तपाईँ यदि राम्रै तरिकाले आएर त्यो कम्पनीको इम्प्लोइ भएर सेइसाइन भएर काम गर्न चाहनुहुन्छ भने चाहिँ उसले सोध्छ नि, तपाईँले के काम गर्नु भइरहेको छ, के गर्नुभएको छ, सोझियो भइसकेपछि ग्रेजुएसन भइसकेपछि के गरिरहनु भयो, के गर्नुभयो, उसले सोध्छ। तपाईँले त्यति बेला भन्न सक्नु पऱ्यो है त। उमेरमा चाहिँ यस्तो धेरै उमेर भएकोलाई अलिकति राम्रो मान्दैन, तर
लगभग ओभरअल 40को ओभरअल भइदियो भने कम्पनीले लिनको लागि तपाईँलाई यसमा अर्को कुरा जोडेँ मैले, यसको भन्नुको तात्पर्य चाहिँ के छ भने लगभग अलिकति यङ 40को हाराहारी 40देखि तलको मान्छेहरू हुनुहुन्छ, उमेरको हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ अलिक कम उमेर भएको मान्छेहरूलाई चाहिँ जापानको कुनै पनि खाइसाले चाहिँ लिन सहज छ र अलिकति बढी उमेर हाई भएकोहरूलाई चाहिँ अघि दाइले भन्नुभएको जस्तै अलिक बढी लिन खोज्दैन।
त्यति भयो भने चाहिँ
फेरि यसको मतलब यो होइन कि लिँदै नलिने होइन, तर के हो भने अलिकति बढी चाहिँ चान्सेस रहँदैन।
अलिक चार्ज कम हुन्छ, तर तपाईँको एक्सपिरियन्स छ भने तपाईँले जान्नुभएको छ।
यो जे होस्
जस्तो तपाईँ अब यहाँनिर कुनै कम्पनीमा आउनु लाग्छ भने त्यो कम्पनी सम्बन्धी तपाईँले त्यहाँ काम गरिरहनु भएको छ भने तपाईँले त यहाँ आएर सिकाउनु परेन नि त, तपाईँले त्यो काम जान्नुभएको छ नि त, त्यो बेलामा चाहिँ तपाईँलाई फेरि लिन्छ है त।
त्यही त, त्यो भएको हुनाले गर्दाखेरि तपाईँले
अनि एक्सपिरियन्स हुनु पऱ्यो, त्यो कम्पनीसँग आएको एक्सपिरियन्स छ भने तपाईँको एजसँग खासै म्याटर हुन्छ जस्तो लाग्दैन।
म्याटर गर्दैन।
अब धेरै नै 40-45 बढी नै छ भने चाहिँ अब अलिकति गाह्रो नै पर्छ, होइन भने खासै हुँदैन।
जे होस् ओभरअल 40 राखौँ। हामीले चाहिँ ओभरअल 40को हाराहारीको मान्छेहरूलाई चाहिँ काम गरिरहेको छौँ होइन। त्योभन्दा बढी उमेर भएकोहरूलाई चाहिँ अघि दाइले भन्नुभएको जस्तै एक्सपिरियन्सको आधारमा चाहिँ तपाईँले के छ डकुमेन्ट तपाईँसँग त्यसको आधारमा पनि एप्लाई भइरहेको छ है। यो सँगसँगै अर्को पनि प्रश्न के छ भने मैले चाहिँ मेरो ब्याचलर क्लियर चाहिँ इन्डियाबाट गरेँ, मेरो इन्डियाको सर्टिफिकेटले जापान एप्लाई गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा पनि धेरैजना कन्फ्युजन हुनुहुन्छ।
त्यसको लागि के छ भने तपाईँ नेपाली नै हुनुहुन्छ होला सायद, यो कमेन्ट यो जिज्ञासा जसले राख्नुभएको छ सायद तपाईँ नेपाली हुनुहुन्छ होला। तपाईँ जहाँ गए पनि ग्रेजुएसन गर्नुभएको हो, इन्डियामा गएर ग्रेजुएसन गर्नुभयो टाङ्की दाइगाको र त्यसपछि अर्को फुचुको हुन्छ, त्यो 3 वर्षमा हुने ग्रेजुएसन र 4 वर्षको हुने ग्रेजुएसन हुन्छ, कसैको 2 वर्षमा पनि हुन्छ। जापानमा ताङ्की दाइगाको भनेर 2 वर्षमा चाहिँ सोजियो हुने हुन्छ। तपाईँ 2 वर्षमा सोजियो हुनुभएको छ भने इन्डियामा अथवा भुटान जतासुकै अब गएर तपाईँले नेपाल बाहेक अरू कुनै देशमा गएर चाहिँ ब्याचलर पास गर्नुभएको छ भने भोलि इमिग्रेसनबाट तपाईँलाई एडिसनल पेपर चुइखा भनिन्छ, चुइखा माग्यो भने एडिसनल पेपर अझै यो पनि ले भनेर माग्यो भने तपाईँले त्यो एभाइलेबल गराउन सक्नु पर्यो।
दिन सक्नु पर्यो
तपाईँ इन्डियाबाट ग्रेजुएसन हुनुहोस्, नेपालबाट हुनुहोस्, त्योसँग फरक भएन, तर उसले मागेको खण्डमा तपाईँले त्यो नेपालबाट त लिन सक्नुहुन्न, तपाईँ इन्डिया जानु पऱ्यो। त्यसको लागि चाहिँ फरक पर्ने हो, होइन भने त्यो इन्डियाको यसले ग्रेजुएसन मतलब इन्डियाको ग्रेजुएसनले चाहिँ अलिकति फरक पार्छ जस्तो मलाई लाग्दैन।
इमिग्रेसनले।
जापानमा तपाईँ युनिभर्सिटी पास भइसकेको मान्छे हो, यसमा चाहिँ खासै फरक हुन्छ जस्तो मलाई लाग्दैन। मेरो विचारमा जहाँसम्म मैले बुझेको छु त्यसको लागि चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँ एकचोटि अप्लाई गरी हेर्नुहोस्, तपाईँहरू जो हुनुहुन्छ अप्लाई गरी हेर्नुहोस्। अब तपाईँलाई यो पेपर पनि लियो, अर्को पेपर अब हुन्छ नि तपाईँको अरू अरू पेपरहरू पनि कुन कुनै पेपर माग्न सक्छ। यो पेपर भनेर भन्न सकिन्न, इमिग्रेसनको कुरो हो, उसले के माग्छ त्यो थाहा छैन। तर उसले मागेको खण्डमा चाहिँ तपाईँले अब इन्डिया हो भने इन्डियामै गएर तपाईँ जुन ठाउँमा पढ्नुभएको त्यहाँनिर गएर त्यो पेपर बनाउन सक्नुहुन्छ भने ठिक छ, तपाईँ आउन सक्नुहुन्छ, त्यसको लागि समस्या छ जस्तो मलाई लाग्दैन, आउन सक्नुहुन्छ।
इमिग्रेसनबाट मागिएका कुनै पनि किसिमको डकुमेन्ट, तपाईँको कलेज सम्बन्धी कुनै पनि किसिमको डकुमेन्ट मागिएको खण्डमा तपाईँले त्यो चाहिँ एभाइलेबल गराउन सक्नुभयो भने जुनसुकै कन्ट्रीको होस् ओके छ।
त्यो एभाइलेबल गर्न सक्नुभयो भने आउन सक्नुहुन्छ।
ओके ओके।
वर्किङको केसमा केही फरक पर्दैन।
त्यसपछि अर्को प्रश्न चाहिँ के छ भने जापान विभिन्न माध्यम विभिन्न भिसाबाट आउनुभएको छ। एसएसडब्लुको भिसा, ट्रेनिङ भिसा, तपाईँको भिजिट भिसा अथवा सिजनल भिसा, जुनसुकै भिसामा आउनुभएको जति पनि जना हुनुहुन्छ उहाँहरू मध्येमा धेरैजनाले चाहिँ मलाई सोधिरहनु भएको चाहिँ म चाहिँ यो यो भिसामा आएको, मैले चाहिँ डाइरेक्ट कम्पनीको खाइस्याइनमा चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने गरिदिनु पर्यो, मिल्छ कि मिल्दैन भनेर चाहिँ धेरैले सोध्नु भएको छ। यहीँ जापानमै हुनुभएको, स्पेसली यो चाहिँ नेपालमा भन्दा पनि यहीँ जापानमै आउनुभएको, विभिन्न अब कुन कुन भिसाबाट आउनुभयो होइन, तर पनि उहाँहरूले चाहिँ खाइस्याइनमा चेन्ज गर्नको लागि चाहिँ मिल्दैन सर, के के चाहिन्छ, के कसो चाहिन्छ भन्ने कुरामा चाहिँ धेरैजनाको जिज्ञासा मैले पाएँ। यो कुरालाई चाहिँ कसरी क्लियर गर्ने हामीले?
यसको लागि चाहिँ अब तपाईँ एसएसडब्लुमा आउनुभयो, भिजिट भिसामा आएर वर्किङ गरिरहनु भएको छ, अथवा तपाईँ ब्याचलर पास हो तर अहिले यहाँ निहोङ्गोगाको पढ्दै हुनुहुन्छ भने पनि तपाईँसँग ब्याचलर पास यदि ओरिजिनल छ, नेपालमा भनिरहेको अघि पनि भने पैसा धेरै मोटो रकम 17-18 लाख पैसा लिएर फेक डकुमेन्ट बनाइदिएको पनि रहेछ। फेक डकुमेन्ट बनाएर आएको कोही हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई गाह्रो पर्छ। आज नभए भोलि नभए पर्सि त तपाईँहरूलाई गाह्रो पर्छ नै पर्छ, किनकि फेक कुरो हुँदै हुँदैन। यहाँनिर त्यो चाइनिजहरूले जाइरे कार्डै फेक बनाइदिएर धेरै पैसाहरूलाई पैसा लिएर वर्किङ जस्तो बनाइ खोजिरहेको अथवा वर्किङमा लगाइदिरहेको भेटेको रहेछ होइन। 100जना 150जना, अब कति अस्ति अलि अस्ति नैको न्युज हो, 3000जना मान्छे र त्यो मान्छे त्यो ग्रुपलाई नै फर्काइदियो भनेपछि त्यो फेक कुरोहरू चाहिँ रहन्न। झुटा कुराहरू आज नभए भोलि नभए पर्सि त त्यो समातिन्छ नै समातिन्छ। त्यसरी नआउनुहोस्, गाह्रो हुन्छ। त्यत्रो पैसा तिरेर तपाईँले लगानी गरेर लगानी नै उठाउन सक्नुहुन्न भने भोलि बिचैमा फर्काइदियो भने त्यो फोकटै तपाईँलाई ऋणमाथि ऋण हुन्छ जस्तो मलाई लाग्छ होइन। अब केही गर्छु, केही आफूले पनि केही कमाउँछु, म पनि केही गर्छु भनेर सपना बुनेर आउनु भएको हुन्छ। त्यो बिचैमा फर्काइदियो भने तपाईँको सपना बिचैमा सकिएर जान्छ जस्तो मलाई लाग्छ होइन। त्यसरी नआउनुहोस्। जो मान्छे चाहिँ ब्याचलर पास भएरै आउनुभएको छ, एसएसडब्लु र जापान हुनुभएको सबैजना भिजिट भिसामा अथवा निहोङ्गोको पढ्दै हुनुभएको छ भने पनि तपाईँ मिल्छ। भाषा तपाईँको सबैभन्दा ठुलो कुरो जापानमा भनेको जापानिज भाषा नै हो। भाषा बनाउनुहोस्, तपाईँ अहिले यो फिल्डमा छ भने मिल्छ जानलाई है त। म युनिभर्सिटी पढेको मान्छे हो, मसँग यो सर्टिफिकेट छ अनि मैले यो कम्पनी पाएँ। अब तपाईँलाई कुनै कम्पनीले एक्सेप्ट गर्यो, तपाईँलाई कम्पनीले लियो भने सेइस्याइन कम्पनीको सेइस्याइनको रूपमा अथवा केही एक्साइन अब के हुन्छ, कम्पनीले कुन रूपमा तपाईँलाई लिन्छ, एक्सेप्ट गर्छ, त्यसमा चाहिँ तपाईँलाई जानको लागि मिल्छ, भिसाको लागि आउँछ। त्यसो प्रब्लम हुन्छ जस्तो मलाई लाग्दैन, आउँछ, आइरहेको पनि छ,
भनेको मतलब अब चाहिँ जे होस् तपाईँ जुनसुकै भिसामा आउनुहोस् जापान होइन, तर तपाईँसँग ब्याचलर क्लियरको डकुमेन्ट तपाईँसँग ओरिजिनल डकुमेन्ट छ भने तपाईँहरूलाई चाहिँ हामीले खाइसियामा चाहिँ खाइसाइनमा सेसाइनमा चाहिँ तपाईँहरूलाई हामीले चेन्ज गर्न सक्छौँ होइन। ओके, त्यो हो भने तपाईँहरू यदि कोही हिजोको दिनमा मलाई जतिले सम्पर्क गर्नुभयो उहाँहरूलाई पनि र फर्दर अबको लागि कोही सम्पर्क गर्दै हुनुहुन्छ यो भिडियो हेरेर भने पनि यदि तपाईँ जुनसुकै भिसामा आउनु भए तापनि तपाईँसँग नेपालको ब्याचलर क्लियर डकुमेन्ट छ, ओरिजिनल डकुमेन्ट छ भने तपाईँहरूले हामीले सम्झिन सक्नुहुन्छ।
त्यसको लागि समस्या भएन।
हामीले तपाईँहरूलाई चाहिँ जापानको खाइस्यामा चाहिँ खाइस्यानमा सेसाइनमा चाहिँ तपाईँहरूलाई हामीले चेन्ज गर्न सक्छौँ। त्यो भएको हुनाले गर्दा सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को कुरा रह्यो, जसरी अब हामीले लिएर आउँछौँ नेपालदेखिबाट वर्किङ भिसामा हामीले लिएर आइरहेको छौँ। हामीले लिएर आइसकेपछि उहाँहरूले चाहिँ डिपेन्डेन्ट चाहिँ एप्लाई कुन समयमा गर्न मिल्छ, अथवा मैले एप्लाई गर्दा गर्दै हामी दुवैजनाले सँगसँगै डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ, अथवा जापान आइसकेपछि कति समयपछि चाहिँ डिपेन्डेन्ट एप्लाई गर्न मिल्छ भन्ने कुरा धेरैजनाको जिज्ञासा छ। मैले पछिल्लो समयमा पनि भनिएको थिएँ र अहिले पनि भन्दैछु, अझ बढी तपाईँलाई क्लियर हुन्छ। यो कुरामा पनि अलिकति थोरै जानकारी दिउँ।
यो जिज्ञासा जसले राख्नुभएको छ उहाँहरू सबैजनाको लागि र अब जो पनि वर्किङमा आउनु लाग्नुभएको छ उहाँहरूको लागि पनि है। यहाँ डिपेन्डेन्ट भनेको चाहिँ स्टुडेन्टमा पनि लिएर आउन मिल्छ। स्टुडेन्टमा हुँदाखेरि कुनै कुनै सेमोङ्गाकोले, न्यौङ्गाकोमा मिल्दैन, सेमोङ्गाकोले पनि दिन्छ र दाइगाकोले पनि दिन्छ। अनि अर्को आयो वर्किङ भिसा भएको मान्छेलाई त उसले दिन्छ, वर्किङ भइसकेपछि उसले चाहिँ डिपेन्ड राख्न सक्छ भन्ने मान्यता हुन्छ र उसले दिन्छ। र वर्किङ भिसा चाहिँ कतिमा अप्लाई गर्दा हुन्छ भन्ने जिज्ञासा आयो। वर्किङ भिसा भनेको तपाईँको वर्किङ भइसकेपछि पनि एक महिना नबित्दै पनि अप्लाई गर्न त मिल्छ। अप्लाई गर्नलाई त्यसले अप्लाई गर्न मिल्दैन भन्ने कुरो त छैन, बन्देज गरेर राखेको छैन। कसैको एक महिनामै अप्लाई गरेर भिसा आएको पनि रेकर्डहरू छन्। र कम्पनीले चाहिँ के भन्छ बुझेर यसो बुझ्दाखेरि चाहिँ इमिग्रेसनले चाहिँ के भन्छ भनेर इमिग्रेसनमा पनि यसो कुराकानी गरी हेर्दा चाहिँ तपाईँको 3 महिना वर्किङ भइसक्यो, 3 महिनाको स्यालेरी स्लिप चाहिँ माग्दो रहेछ भन्ने पनि
पछिल्लो समय भेटियो।
इमिग्रेसनका मान्छेहरूले चाहिँ भने 3 महिनाको स्यालेरी स्लिप चाहिँ किन माग्दो रहेछ भने यो मान्छेको चाहिँ स्यालेरीले त्यो डिपेन्ड राख्न सक्छ कि सक्दैन भन्ने चाहिँ कन्फर्म गर्दो रहेछ। त्यसपछि आएर कुनै कम्पनीले तपाईँलाई चाहिँ यति पैसा दिन्छ भनेर भन्छ नि, त्यो केआको लेटर दियो भने तपाईँले त्यति नै बेला पनि डिपेन्डेन्टमा अप्लाई गर्न सक्नुहुन्छ भन्ने पनि हुन्छ। त्यो केआको अनुसार चाहिँ कम्पनीले यति रकम चाहिँ तपाईँलाई दिन्छ, तपाईँलाई जुन रकम भनेको छ त्यो रकम चाहिँ तपाईँलाई दिन्छ भन्यो भने चाहिँ अप्लाई गर्न सकिन्छ भन्ने छ। तर तपाईँ रिस्क किन लिनुहुन्छ? 3 महिना वेट गर्नुहोस् न। 3 महिना वेट गरेपछि तपाईँको स्यालेरी स्लिप पनि ले भनेर इमिग्रेसनबाट माग्यो भने त 3 महिनाको स्यालेरी स्लिप पनि त हुने भयो नि त तपाईँसँग, तपाईँले उति नै बेला दिन सक्नुभयो नि त। तपाईँले एक महिना अथवा मतलब छिटो छिटो डिभिडेन्ड अब 3 महिना नपुग्दै डिभिडेन्ड अप्लाई गर्नुभयो भने अनि फेरि एकचोटि रोकेर अथवा रिजेक्ट गरिदिएर, रिजेक्ट गरिसकेपछि फेरि थोरै टाइम वेट गर्नु पऱ्यो, 5 महिना वेट गर्नु पऱ्यो।
फेरि 6 महिना वेट, फेरि 6 महिना, 6 महिना वेट गर्नुपर्छ।
वेट गरेर फेरि अप्लाई गर्नुभन्दा तपाईँ 3 महिना वेट गर्नुहोस्, स्यालेरी स्लिप तपाईँसँग 3 महिनाको हुन्छ होइन। 3 महिनाको स्यालेरी स्लिप भएपछि तपाईँ अप्लाई गर्दाखेरि अलिकति तपाईँलाई नै ढुक्क हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ।
त्यसमा चाहिँ के हुन्छ भने
तपाईँ त्यो
कम्पनी जोइन भएको पहिलो महिनाको स्यालेरी दोस्रो महिनामा आउने भयो, दोस्रोको तेस्रोमा आउने भयो। त्यो भएको हुनाले गर्दाखेरि कम्तीमा 4 महिना, लगभग 4 महिना भेट्छ। पहिलो महिनाको स्यालेरी गरेपछि 3 महिनासम्म स्यालेरी स्लिप भनेको लगभग 4 महिना भेट्ने भयो।
3 महिना
लगभग ओभरअल तपाईँले चाहिँ जापान आउनुभएको 4देखि 5 महिनामा चाहिँ तपाईँ चाहिँ जो लगभग डिपेन्डेन्ट एप्लाई गर्नको लागि चाहिँ पर्फेक्ट टाइम हो।
त्यति समय चाहिँ तपाईँले वेट गर्नुहोस्।
त्योभन्दा अगाडि पनि एप्लाई गर्न पाउनुहुन्छ। त्यो रिस्क चाहिँ तपाईँ आफूले लिएर गर्न चाहनुहुन्छ भने तपाईँको चोइसको कुरा होइन भने चाहिँ 5 महिनापछि तपाईँ जापान आएर कम्पनीमा काम गर्नु थाल्नुभएको 5 महिनापछि एप्लाई गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ लगभग तपाईँको डिपेन्डेन्टको भिजा नलाग्ने भन्ने हुँदैन।
हो, 5 महिना भन्ने हुन्न। अब भिसा अप्लाई तपाईँको 3 महिनाको स्यालेरी स्लिप तपाईँले बुझाउन सक्नुभयो भने हुन्छ है।
जो 3 महिनाको स्यालेरी स्लिप लियौँ त्यसपछि होइन। अनि यसमा पनि अलिकति कन्फ्युजन चाहिँ के भयो हुनुभएको छ भने डिपेन्डेन्टको एजुकेसन पनि चाहिने हो र डिपेन्डेन्टले पनि एकदमै नियमको जान्न पर्ने हो अथवा N3 N2 pass गर्न पर्ने हो भन्ने कुराहरू पनि जिज्ञासा छन्।
त्यस विषयमा चाहिँ के कुरो आयो भने त्यस विषयमा चाहिँ तपाईँहरूको डिपेन्डेन्ट भनिसकेपछि आश्रित भिसा भन्ने हुन्छ, अर्कोसँग आश्रित हुनु भिसा हो। डिपेन्डेन्टमा जो आउँदै हुनुहुन्छ तपाईँ हस्बेन्ड जापान आएर तपाईँ वाइफलाई डिपेन्ड ल्याउनु लाग्नु भएको छ अथवा वाइफ आएर हस्बेन्डलाई डिपेन्डेन्टमा ल्याउनु लाग्नु भएको छ भने चाहिँ चाहिँदैन। तपाईँको एजुकेसन सर्टिफिकेट पनि चाहिँदैन, तपाईँको भाषाको स्किल पनि चाहिँदैन। तपाईँ डिपेन्डमा आउनु लाग्नुभएको, उसको डिपेन्ड हो तपाईँ, त्यो भएर तपाईँलाई लाग्दैन। तपाईँलाई केही पनि कम्पलसरी छैन, केही चिजहरू डकुमेन्टहरू बुझाउनु पर्दैन।
केही पनि किसिमको सर्टिफिकेट सो गर्नु पर्दैन,
त्यही म्यारिज सर्टिफिकेटहरू, त्यसको लागि फर्दर अरू अरू सर्टिफिकेटहरू छ, त्यसको लागि पछि हामी इन्फर्म गरौँला।
अरू प्रोसेसहरू छन्।
आज चाहिँ डिपेन्डेन्टको मात्रै छलफल हो। डिपेन्डेन्टको लागि चाहिँ केही चाहिँदैन। भाषा बनाएर आउनुभयो भने आफैले सहज हो, कम्पनीमा कामहरू गर्नको लागि 28 घन्टा काम गर्न पाउने लिगल हुन्छ, तपाईँहरूलाई नै सजिलो हुन्छ। भाषाको बनाउनु भयो भने अरू कुरा चाहिँ चाहिँदैन। भाषाको लागि चाहिँ भनेर आउनुहोस्, तपाईँले नजिकै काम पाउनुहुन्छ। टाढा धाउ धाउ गर्दै कतै काम लगाइदिए कतै मलाई यो हार गुहार गर्दै हिँड्नु पर्दैन, त्यति मात्रै हो। अरू डकुमेन्टेसनको कुराहरू, एजुकेसनको कुराहरू यसमा केही पनि चाहिँदैन है त डिपेन्डेन्ट।
भाषा भएन भने चाहिँ तपाईँलाई काम पाउन अलिकति गाह्रो हुन्छ। भाषा भयो भने चाहिँ तपाईँलाई अरूले भाषा नभएर जसरी काम नपाएको जुन समस्या भोग्नु भएको छ, तपाईँसँग यदि भाषा छ भने तपाईँले डिपेन्डेन्टमा लिएर आउनु खोज्नु भएको उहाँसँग चाहिँ भाषा छ भने, भाषा राम्रोसँग सिकेर आउनुभएको छ भने आफ्नो नजिकैको काम गर्ने ठाउँहरूमा चाहिँ तपाईँले काम पाउनुहुन्छ र भाषा भइसकेपछि काम पाउन तपाईँलाई सहज पनि हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि डिभिडेन्डको लागि एप्लाई गर्दाखेरि कुनै पनि किसिमको डकुमेन्ट चाहिँदैन। र अर्को कुरा, तपाईँले स्वयं आफैले पनि डिभिडेन्ड एप्लाई गर्न पाउनुहुन्छ। आवश्यक डकुमेन्ट तपाईँलाई कम्पनीले दिन्छ होइन। अरू जुन माध्यमहरू छन् त्यो कुराबाट चाहिँ अलिकति डकुमेन्ट दिनको लागि अलिकति बढी हिचकिचाउने, अलिकति बढी टाइम लगाइदिने भन्ने कुरा हुन्छ। तर तपाईँलाई त्यस्तो हुँदैन। डाइरेक्ट तपाईँ कम्पनीको इम्प्लोइ भएको हुनाले गर्दाखेरि तपाईँलाई कम्पनीले, तपाईँले आवश्यक डकुमेन्ट कम्पनीले तपाईँलाई दिन सहज तरिकाले दिन्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँ आफैले पनि डिभिडेन्ड एप्लाई गर्न मिल्छ र तपाईँलाई अलिकति होइन म गर्दिनँ, म तपाईँहरूबाटै अथवा कोही मान्छे मार्फत अथवा कोही व्यक्ति मार्फत एप्लाई गर्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईँले त्यसरी पनि एप्लाई गर्न पाउनुहुन्छ है त। र अर्को कुरा के रह्यो भने धमाधम हामीले चाहिँ अहिले इन्टरभ्यू एकदमै लिइरहेका छौँ। धेरैजनाको इन्टरभ्यू भइसकेको पनि छ। धेरैजनाहरू चाहिँ यो बिच यो हप्ता दिनभित्रमा धेरैजनाहरू एक्सेप्ट पनि हुनुभएको छ कम्पनीहरूमा, धेरैले मेहनत गर्नुभएको छ। जाँदा जाँदै मैले तपाईँहरूलाई एउटा सजेसन पनि के दिन चाहन्छु भने, मैले 6 महिना पढेँ, 7 महिना पढेँ, 8 महिना पढेँ भन्दा पनि तपाईँ चाहे 3 महिनै पढ्नुहोस्, चाहे 2 महिना पढ्नुहोस्, जापानिज भाषा कम्युनिकेसन गर्न सक्ने कन्डिसनमा हुनुहुन्छ, इन्टरभ्यू फेस गर्न सक्ने लेभलको हुनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एकदमै छिटो हामीले धमाधम इन्टरभ्यू लिइरहेका छौँ। हामीलाई कम्पनीले एकदमै छिटो मान्छेको डिमान्ड चाहिँ दिनुभएको छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँको काम हामीले एकदमै छिटो, छरितो र सहज तरिकाले काम गर्न सक्छौँ। मात्र के हो भने इन्टरभ्यू दिन सक्ने लेभलको तपाईँ हुनुहुन्छ भने हामीले चाँडोभन्दा चाँडो कन्ट्याक्ट गर्नुहोला। र सँगसँगै दाइलाई पनि छोटो समयमा जे होस् तपाईँले यो समय महत्त्वपूर्ण समय दिनुभयो, केही जानकारी पनि दिनुभयो, तपाईँलाई पनि एकदमै विशेष धन्यवाद। जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। नबुझेको कुराहरू छन् भने अझै तपाईँहरू कमेन्टहरू गर्दै जानुहोस् कि यो कुरो बुझिनँ मैले, हामीहरू यो अहिले जुन कम्युनिकेसन भयो यो कुरो पनि भनिदिनु भएको भए, मलाई यो लागिरहेको थियो यो पनि भनिदिनु भएको भए भन्ने हुन्थ्यो होला। तपाईँको जिज्ञासाहरू सबै हामीले मेटाउन सकेनौँ होला।
कमेन्ट बक्समा चाहिँ
त्यसको लागि चाहिँ कमेन्ट बक्समा गर्नुहोस्। तपाईँको के के सोध्ने कुराहरू थुप्रै थियो होला, यो कुरो पनि भनिदिन्छ कि भनिदिन्छ कि भनेर कुरेर बस्नुभएको थियो होला, हामीले भन्न सकेनौँ होला, त्यसको लागि असमर्थ थियौँ, छुटेको छन् भने हामी नेक्स्ट अर्को पनि कुराहरू अर्को भिडियोमा बनाउँला, अर्को सन्देश बनाउँला।
छुट्यो होला। र
तर के हो भने मेरो पनि एउटा मान्यता के हो भने टाइमसँग म्याटर हुँदैन। तपाईँ N5, N4, N3सँग matter भएन। भाषा बनाउनुहोस्, कम्युनिकेसन गर्नुहोस्, कतिको कम्युनिकेसन गर्न सक्नुहुन्छ अनि त्यसपछि आउनुहोस् है त।
ओके,
कन्सल्टेन्सीले कसरी पढाइरहेको छ त्यो त म जान्दिनँ, तर पनि इन्टरभ्यूलाई फोकस गरेर तपाईँहरू पढ्नुहोस्। डिपेन्डेन्टमा आउनु, वर्किङमा आउनु जो चाहनु भएको छ तपाईँहरू चाहिँ बोल्नको लागि, कम्युनिकेसन चाहिँ गर्नको लागि चाहिँ बढी प्र्याक्टिस गर्नुहोस्। लेखाइमा भन्दा पनि कम्युनिकेसनमा है, कतिको बोल्न सक्नुहुन्छ, कतिको बुझ्न सक्नुहुन्छ र कतिको फर्काइरहनु भएको छ त्यसमा डिपेन्ड हुन्छ।
त्यसमा डिपेन्ड हुन्छ।
त्यही भएर राम्रोसँग पढ्नुहोस्। यही छ शुभकामना सबैजना, धेरै धेरै शुभकामना आउने यहाँहरू सबैजनालाई।
शुभकामना
तर राम्रोसँग भाषा बनाएर आउनुहोस्, समस्या तपाईँलाई पर्दैन। भाषा नबनाएर ठगीको माध्यमबाट, अरू अरू त्यो गलत माध्यमबाट हाकेन स्याइन, त्यसपछि आएर तपाईँलाई सिजनल जस्तो स्याइनमा आउनुहुन्छ भने तपाईँ यहाँ आएर रोएर बस्नुपर्छ। तपाईँले धेरै पैसा खर्च गरेर आउनुभएको छ, तपाईँ यहाँ आएर भन्न सक्नुहुन्न मलाई यस्तो भएको छ भनेर आफ्नो एक दुईजना साथीलाई बाहेक अरूलाई भन्न सक्नुहुन्न। त्यही भएर भाषा बनाएर आउनुहोस्, अनि त्यसपछि तपाईँलाई कसैले केही गर्दैन। कम्पनीले तपाईँलाई राम्रो मान्छ, राम्रो कुरा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, कामबत्ती गर्नुहोस्, कम्पनीले दिने सेवा सुविधा सबै लिनुहोस् भन्ने यही नै हो। सबैजना शुभकामना।
हुन्छ। जाँदा जाँदै तपाईँहरूले मलाई सम्पर्क गर्नको लागि चाहिँ मैले कमेन्ट बक्समा, डिस्क्रिप्सनमा मैले मलाई सम्पर्क गर्नको लागि मैले फेसबुक पेज तपाईँहरूको समक्ष डिस्क्रिप्सनमा राखिदिएको छु र कमेन्टमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि छिट्टो हामीलाई कन्ट्याक्ट गर्नु भन्दै फेरि पनि बिदा हुन चाहन्छु। जाँदा जाँदै अन्तिममा तपाईँलाई अर्को पनि सूचना के गर्छु भने हामी छिटोभन्दा छिटो तपाईँहरू समक्ष चाहिँ इन्टरभ्यूमा सोधिने प्रश्नहरू चाहिँ लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछौँ भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।